बालुवा जाँदै हुनुहुन्छ खेतमा।
बस्नु त अब बालुवाको खेतमा आज दही हाल्न जाने हो। बुढाबुढी दुवै। 1-2 घन्टा लाग्छ, कति लाग्छ। खेती गर्ने मान्छेले यहाँ आज बोलाएको छ, त्यहाँदेखि आज हामी जाँदैछौँ। अब आरामसँग जाने हो। ल
ल राम्रोसँग जानुस् बाबा र मम्मी, ल शुभ यात्रा,
हुन्छ, राम्रोसँग तिमीहरू बस्नु है।
Bye bye.
Bye bye.
ल बेलुका छिटो फर्किनु, मिठो भात पकाइरहेको छु म।
ल हामी आज त दहीको भात खान जाने हो। 30-40 वर्ष भयो धान दही हालेको नदेखेको। आज कतिको 30-40 वर्षभित्र के को कति फरक भएर रहेछ हेरौँ है। खेती त नहेरौँ, दही झार्न त जाऊँ न भनेर हामी गइरहेछौँ। अब बुढाबुढी
ल ल ल बाई बाई।
अहिले हामी छेबेटार बजार आइसकेका छौँ। यो हो छेबेटार बजार। जो अहिले तल देखिरहेको छ यो पुल हो दरौन्दीको पुल, छेबेटारमा भएको। यो पुल 83 मिटरको रहेछ र यो अहिले हामी यो पुल पार गर्दैछौँ। यो हो दरौन्दीको पुल। जो अगाडि आगो आइरहेछ यो अगाडि बायाँ जाने बाटो आउँछ, त्यो बाटो हो ठाडीपुखरी जाने बाटो। यो जो अगाडिको बाटो यो मध्यमार्ग बाटोभित्र पर्छ। यो मध्यमार्ग बाटो यहाँदेखि शिखरसम्म पर्छ। शिखरदेखि मध्यमार्ग चाहिँ दाहिने लागेर मसिल, घ्याम्पेसाल, आरुघाट भएर जान्छ। यो अगाडि जो बायाँतिर जाने बाटो चाहिँ उसको हर्मी जाने बाटो हो। हर्मी भएर यो बाटो लमजुङ निस्किन्छ भने यो म हिँडिरहेको बाटो हो, बारपाक जाने बाटो। यो अगाडिको घुम्तीहरू चोरगाडीको उकालोको घुम्ती हो। यो तिनवटा घुम्ती छ। यो हो चोरगाडीको बजार। यो चोरगाडीको बजारबाट एउटा माथि मेरो बायाँबाट जो गाडी गइरहेको छ यो माथि सिरान चोक, भच्चेक सिरान डाँडा जाने बाटो हो भने अगाडिको चाहिँ बारबक जाने बाटो हो। यो फाँड हो जरबोट फाँड। यो फाँडमा चाहिँ निकै राम्रो खेतीपाती हुन्छ। पहिलो जमानामा यो तल जरिबोटे फाँडमा चाहिँ उखु लगाउने चलन थियो। त्यो उखु चाहिँ एकदम कमलो भएको हुनाले सबैले जरिबोटे उखु भनेर सबैले मनपर्ने र खाने गर्दथ्यो। जरिबोटे फाँट। यो हो भालेसरा बजार। यो अहिले हामी भालेसरा बजार आइपुगिसकेका छौँ। यो हो बिरालीझाङ। यो ठाउँको नाम हो भिरालीझाङ। यहाँ हामी अहिले बिरालीझाङमा आइपुगिसकेका छौँ। यो हो केराघारी। अहिले हामी फेरि केराघारी आइपुगिसकेका छौँ। यो अर्बुलको फाँड हो। अर्बुलमा अहिले हामी आइसकेका छौँ। अर्बुलको बजार भने अलिकति माथि छ। यो हो अर्बुलको बजार। यो अर्बुलको बजारको अगाडि लाङ्ती खोला पर्छ भने लाङ्ती खोलाको माथि यो डाँडाको ठिक बायाँदेखि माथि चाहिँ जौबारे स्कुल पर्छ। यो हो लाङ्ती खोला पुल।
यो हो चनौटे बजार र चनौटे बजारको खोलाको पारी भने अजिरकोट पर्छ भने यही खोलाको वारी चाहिँ सिरान्चोक गाउँपालिका पर्छ। पारी अजिरकोट गाउँपालिका र वारी सिरान्चोक गाउँपालिका यो पुलबाट छुटिन्छ भने अब यो पुलबाट छुटिन्छ। यो हो चनौटे बजार। अहिले दुईटा चनौटे बजार भइसकेको छ। यो चनौटेको वन हो। यो बाटो कहिल्यै राम्रो बन्न सकेन, किनभने यहाँ पहिल्यैदेखि बनाउन कोसिस गरेको तर पिच हुन सकेको छैन। अलि बाटो चाहिँ कठिन नै छ यो बाटो। यो पारी देखिरहेको भर्ले बजार हो। भर्ले बजार होइन, सरी, यो भर्ले गाउँ। यो अगाडि केही छिनमा आउँदैछ झेल्ला बजार। झेल्ला बजारको ठिक बायाँतिर माथि र झेल्ला भूमि थान छ। त्यो थानमा चाहिँ मङ्सिर महिनाको आखिरी सोमबार चाहिँ, लास्ट सोमबार चाहिँ एकदम ठुलो मेला लाग्छ। यो झ्याल्लाको पुल। यो अगाडि जो देखिरहेछ यो ढुटनेरी र ढुटनेरीको बजार भनौँ अहिले नयाँ। यो दाहिनेबाट जो बाटो गइरहेछ यो सोरपानी जाने बाटो हो भने बायाँबाट जो म गइरहेछ यो बारपाक जाने बाटो हो। यसको ठाउँको नाम हो मान्सुली। अहिले हामी मान्सुली गाउँमा आइपुगिसकेका छौँ। अगाडि जो रातो बायाँ दाहिनेतिर रातो देखिरहेछ यो बालुवाको स्कुल हो। बालुवाको पुल। अब हामी बालुवा बजार आइसकेका छौँ। यहीँ रोकेर हामी फेरि खेततिर जानेछु। यो हो बालुवा बजार।
अब यहाँ हामी रोक्यौँ, यहीँसम्मको हो हाम्रो गन्तव्य। बालुवाको खेतको एरिया है। अब अल्लो गुनाउनु पऱ्यो, यो त धेरैपल्ट आयो नि त यहाँ म त यो नाभी गर्न। अब माथि खेत चाहिँ अलि माथि छ है। ल हे माथि चाहिँ बारपातको कोट। अब यो खेत भयो बालुवाको खेत। धान हाल्ने बोरा लिएर हिँड्दैछ अगाडि है। अब आलु सालु लगाउने होला नि त। वर्षदिनको खेतीको धान झार्दै ल ल्यायो ल्यायो। खाएँ भात खायो, मजाले भात खायो। यो माथिबाट धान मुठा बाँधेको माथिबाट बोकेर ल्याउँदैछ है। अब खालामा ल्याउँदै धान ओसार्ने टोली।
धान बिचमा बस्छ नि, झर्दै झर्दैन नि।
हो, दही हाल्दै। धान भएको चाहिँ स्वाट्टै झर्ने रहेछ है। त्यो धानभित्र चामल नभएको चाहिँ अलि मुस्किल हुने रहेछ।
त्यो सेप्टे चाहिँ झर्दैन।
खाने ब्रेक गरिरहेको छ काम गर्नेहरू।
त्यसको आइबाट माथिबाट हेरिरहेको छ, चुल्लु मात्रै जोरे जोरे छ यार।
होइन, तपाईँ त भोलि मात्रै आउन खोजे कि के भनेर त। ल ल आउनुहोस्, ठिक भयो। खाजा दह्रो भयो, भात त दह्रो बोकेर ल्यायो क्या दही हाल्ने टोलीलाई। हँ हो र, ल ल। कहाँ केटा मान्छेले आइमाईको काम गरेपछि कहाँ भ्याउँछ त? खै।
धान झार्ने ठाउँमा तपाईँ नआइकन उहाँ बहिनीलाई पठाइदिने रहेछ।
दाजु लावा कर्खना ठिकै मेलेर मात्रै का फारम दाजु हो
काफमले त गएर मोमै बनाइदिन्छ नि। मैले काफमलाई ल आउनु आउनु, यहाँ त भोक लाग्यो भनेर भनिरहेको छ हौ बिहानदेखि। अलिकति रोटी मात्रै खाएको रे। मैले तपाईँ त सुत्यो कि के हो भनेर। ए त्यो कुनामा राख्ने हो उता। भारी हो थाक्यो है बर। भाको प्रेसर कुकर त सबै बोकेर ल्याएपछि त्यो त भारी त हुन्छै हुन्न नि त। लाउरे दाइले भात बोकेर ल्याएको छ। यो चाहिँ भात भयो है। यो चाहिँ चिकन चाहिँ सुप पो बनाएर रहेछ। ल, भात हालिसक्यो, दाल।
दाल भुमिन्दा शैली।
खेतको डिलमा बसेर। भात नखाने तपाईँ? किन त भात मन नपऱ्यो कि खानु मन नलाग्यो कि? म त खान्न। तपाईँहरू खानु। होइन, बाबाको त बुढी हरायो के हो? यस्तो धान हुल्याउने, खेतीपाती हुल्याउने बेलामा बुढी हरायो है थुक्क नि। हाँसाको होला। ल, एउटा मात्रै दियो मलाई त। एउटा मात्रै, यो मात्रै दियो, एउटा भयो। अरू परेन, अरू तपाईँ खानु। कहाँ पुग्यो? यो मात्रै दिएन मलाई, यति भए हुन्छ क्या। यो त यसलाई चाहिँ खरानी केरा भन्छ, मुङ्ग्रे होइन?
मुङ्ग्रे त कहाँ हुने? मुङ्ग्रे त
यो चाहिँ, हाँ?
मुटे हुनु।
यो मैले कहाँ खाँदै क्या? खै भाइ?
भन्नु कहिले आउने गोर्खा?
म पर्सितिर आउँछु होला है।
ल केराको भारी बोके।
ल ल ल
केरा यही हो ब्रो। ल ए ल जाउँ।
तिमी र छदेखिमा
ल
काम
काम गर्दै गर्नु। ल है बाई, ल बाई। भारी बोके।
ल ल ल
केरा यही हो ब्रो। ल ए ल जाउँ। अब यो फर्किने क्रम, यहाँ तल पुरा दही हालिरहेको छ। जानुपर्ने गाडीको बाटो चाहिँ तल छ, त्यही नै हामी हिँड्दै। मङ्सिरको महिना भएको हुनाले धान झार्दैछ। केराको बारी। न म चौँछ, म टिपाउ। आम्बा। ऐ अन्त म केरा बोकेको हेर। ल हिँड्दै धान झार्दैछ। जाउँ।